एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्ष मोहन कुमार घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, सञ्चालकज्यू। निजामती क्षेत्रमा क्रियाशील रहेका राष्ट्रिय स्तरका पाँचैवटा ट्रेड युनियनको तर्फबाट आयोजना गरिएको यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित रहनुभएका निजामती क्षेत्रमा क्रियाशील रहनुभएका राष्ट्रिय स्तरका ट्रेड युनियनका आदरणीय अध्यक्षज्यूहरू, पाँचैवटा ट्रेड युनियनबाट प्रतिनिधिमूलक ढङ्गले यहाँ आउनुभएका तपाईँ पदाधिकारी मित्रहरू अनि आजको प्रमुख आकर्षणको केन्द्रको रूपमा रहनुभएका हामी भुइँ मान्छेका कुराहरू प्रचार प्रसार प्रकाशन समेत गर्न हामीले अतिथिको रूपमा आमन्त्रण गरिएका तपाईँ आदरणीय पत्रकार मित्रहरू, म एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपालको तर्फबाट र यो अन्तर ट्रेड युनियन सञ्जालको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले पत्रकार भेटघाट गर्नुपर्ने, यहाँ हाम्रा विषय सार्वजनिक गर्नुपर्ने विषय एउटै मात्रै विषय छ। विगत 5 वर्षदेखि सङ्घीय निजामती सेवा ऐन विहीन अवस्थामा मुलुकको स्थायी संरचना क्रियाशील रहेको छ। तसर्थ आम कर्मचारीहरूले, आम राष्ट्र सेवकहरूले अगाडि सारेका मुद्दाहरूसहित सङ्घीय निजामती सेवा ऐन यही सदनबाट जारी गराउनका लागि हामी दबाब सिर्जना गरिरहेका छौँ। दबाब सिर्जना गर्दै गर्दा हामी भनिरहेका छौँ, त्यो सरकारले प्रस्ताव गरेको सङ्घीय निजामती सेवा ऐन, त्यो सरकारले छलफलमा ल्याएको सङ्घीय निजामती सेवा अध्यादेशको विधेयकको ड्राफ्ट, त्यो सरकारले सरकारी विधेयकको रूपमा अगाडि सारेको र राज्य व्यवस्था समितिबाट छलफल सहित अगाडि बढाइएको त्यो विधेयक आम कर्मचारीको हितमा जारी हुनु पर्यो। आम कर्मचारीको हितमा भनेको के? अहिले मैले राख्ने थोरै मात्रै विषय छन्, पछि अध्यक्षज्यूले राख्नुहुनेछ। त्यसको परिभाषा मिलेको छैन, परिभाषा मिलाउनु पर्यो। निजामतीको परिभाषाभित्र स्थानीय प्रदेश सङ्घका सबै सरकारी कर्मचारीहरूलाई सम्बोधन गर्ने, व्यवस्थापन गर्ने विषय अगाडि सारिनु पर्यो। वृद्धि विकासको पाटो सुनिश्चित छैन, वृद्धि विकासको पाटो सुनिश्चित गरिनु पर्यो। विशेष गरी राजपत्र अनङ्कितबाट राजपत्राङ्कितमा बढुवा प्रणाली अन्यायपूर्ण छ, त्यो अन्यायपूर्ण बढुवा प्रणालीलाई वैज्ञानिक बनाउनु पर्यो। सरुवा पूर्व अनुमान योग्य र वैज्ञानिक बनाउनु पर्यो। सरुवा प्रणालीले ट्रेड युनियन र समग्र राजनीतिक प्रणाली, प्रशासनिक प्रणाली विवादमा रहेको छ। यो विवादलाई व्यवस्थापन गर्ने अब ट्रेड युनियनका नेताहरूले यहाँ रिपोर्ट्स क्लबमा आएर भाषण गर्ने होइन, अब विधिमा बाँध्ने विषय अगाडि सार्नु पर्यो। अनि समायोजन सरकारले हठात ढङ्गले समायोजन सम्पन्न भयो भएर भइरहेको छ। सम्मानित सर्वोच्च अदालतमा थुप्रै विषयमा, समायोजनका विषयमा, समायोजनका अन्यायहरूका विषयमा मुद्दाहरू परिरहेका छन्। हिजो हामीले आशा गरेका थियौँ, हिजो भाद्र 1 गते फुल बेन्चबाट यसको फैसला आउनेछ, त्यसो हुन सकेन। सर्वोच्च अदालत पनि अलिअलि राजनीति गरिरहेको छ कि भन्ने बुझिन्छ। सरकारले ऐन ल्याइहाल्छ, ऐन ल्यायो भने त्यसैका आधारमा बिचमा बोल्न खोजिरहेको देखिन्छ। 5 गतेलाई त्यो निर्णय सुनाउने प्रक्रिया अगाडि सारिएको छ भनिएको छ। हामी सम्मानित सर्वोच्च अदालतलाई पनि अन्यायमा परेका तमाम राष्ट्र सेवकको पक्षमा निर्णय अगाडि सार्नका लागि हार्दिकतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छौँ। त्यो समायोजनको मुद्दालाई व्यवस्थापन गर्न यो सङ्घीय निजामती सेवा ऐन प्राप्त हुनु पर्यो। जनताको सबैभन्दा नजिकको भरोसा योग्य साथी भनेको को हो? जनताको सबैभन्दा नजिकको भरोसा योग्य साथी भनेको सरकारी कर्मचारी हो। यसर्थ सरकारी कर्मचारी अर्थात् म अनुशासित बन्ने, म सेवाप्रति उत्तरदायी बन्ने कानुन हामीले माग गरिरहेका छौँ। यसर्थ हामी यो सङ्घीय निजामती सेवा ऐन, यो सङ्घीय निजामती सेवा ऐन नल्याएको कारणले के भयो? यो नल्याएको कारणले बढुवा, सरुवा लगायतका व्यवस्थित विषयहरू अव्यवस्थित भए।
प्रदेश र स्थानीय कानुनहरू निर्माण हुन सकेनन्, निर्माण भएका कानुनहरू कार्यान्वयन भएन, समायोजनबाट अन्याय परेका कर्मचारीहरू बाटामा रहनु भएको छ। अहिले वृद्धि विकासको सुनिश्चितता छैन, उहाँहरूको जागिरको पनि सुनिश्चितता छैन, जागिर कहाँ हो भन्ने विषय अन्यलता छ। यी सबै विषय व्यवस्थापन गर्नका लागि सङ्घीय निजामती सेवा ऐन ल्याउनु पर्यो। यो सङ्घीय निजामती सेवा ऐन ल्याउने दबाब स्वरूप हामी राष्ट्रिय स्तरका पाँचैवटा ट्रेड युनियनहरूले साझा छलफल, साझा सहमतिका साथ केही दस्तावेजहरू अगाडि सारेर सम्माननीय प्रधानमन्त्री, सबै दलका शीर्षस्थ नेताहरूलाई ध्यानाकर्षण र ज्ञापन पत्र बुझाएका छौँ। हिजै मात्र पनि मैले यहाँहरूलाई जानकारी गराउनुपर्छ, सबै प्रमुख राजनीतिक दलका प्रमुख सचेतकज्यूहरूलाई सङ्घीय निजामती सेवा ऐनमा सो दलको ध्यानाकर्षण के हो त, विषय के हो, फेरि पनि यही ढङ्गले रुमलिराख्ने। अब एक डेढ महिना मात्रै बाँकी रहेको सदनले यो सङ्घीय निजामती सेवा ऐन ल्याउन सकेन भने यो इतिहासबाट, यो इतिहासले सुम्पिएको विरासतबाट किन पछाडि हट्दै हुनुहुन्छ भन्ने विषय अगाडि सारेका छौँ। विवादित विषय धेरै छैन। विवादित विषय ट्रेड युनियन व्यवस्थापन गर्ने कि बन्देज गर्ने भन्ने विषयलाई विवादित बनाइएको छ। उमेरको विषय सहमति बनेको छ, तथापि उमेरको हद सङ्घीय निजामती सेवा ऐन जारी भएको मितिमा लागू हुनुपर्नेमा कसैले 2 महिना, कसैले 4 महिना, कसैको 6 महिना, कसैले 2 वर्ष पछाडि क्रमिक रूपमा र खण्डित रूपमा मान्छेको अनुहार हेरेर अगाडि सार्ने विषय लिएको छ, त्यसलाई विवाद बनाइएको छ। स्थानीय र प्रमुख प्रशासकीय अधिकृतलाई विवादित बनाइएको छ। यी विवादका विषय होइनन्। हामीसँग 2 घन्टा मात्रै सौदाबाजी सरकारले गर्यो भने, हामीसँग 2 घन्टा मात्रै सौहार्दपूर्ण वातावरणमा छलफल गर्यो भने सबै विषयहरूको समाधान हामी राष्ट्रिय स्तरका 5वटा ट्रेड युनियनसँग छ भन्ने विषय पत्रकार साथीहरूका बिचमा सार्वजनिक गर्दै हामी आन्दोलनमा रहेका छौँ। अहिले आन्दोलनका चरणहरू अघि सारिएको छ। अहिले हामी सरकारलाई, सेवाग्राहीलाई हाम्रा विषयहरू सार्वजनिकरण गर्ने विषय, हाम्रा विषयहरू सुनाउने विषय अनि नागरिक समुदाय र हामी सरकारी कर्मचारीको बिचमा पुलको रूपमा रहनुभएको, सेतुको रूपमा रहनुभएको तपाईँ आदरणीय पत्रकार साथीहरूले भोलिदेखि यसलाई अन्यथा नबनाइदिनु होला। हामीले सेवा प्रवाहलाई रोक्न खोजेको होइन। हामीले मलाई मार्गनिर्देश गर्ने ऐन माग गरेको विषय यो जायज मुद्दा हो, यो मानव अधिकारसँग जोडिएको मुद्दा हो, यो हाम्रो मौलिक अधिकारसँग जोडिएको मुद्दा हो। यो मुद्दा भएको नाताले हामीले आज अन्तर ट्रेड युनियनको सञ्जालको तर्फबाट केही आन्दोलन कार्यक्रमहरू अगाडि सारेका छौँ। यिनै कार्यक्रमहरू अगाडि यहाँ प्रस्तुत गर्नका लागि मलाई समय प्रदान गरिएको हुनुपर्छ। विरोध कार्यक्रमहरू मैले माथिको पढिनँ, यहाँ बाँडिसकेको छ। अब हामीले अगाडि ल्याउने विरोध कार्यक्रमहरू यस प्रकार छन्। भाद्र 5 गते बिहान 10:30सम्म सिंहदरबारको सबै ढोकामा, सबै गेटमा हाम्रा मागहरू सहितका पर्चा वितरण गर्ने। भाद्र 6 गतेदेखि 17 गतेसम्म सबै कार्यालयहरूमा हाम्रा मागहरू लेखिएको कालो ब्यानर राख्ने र कर्मचारीको हातमा कालो पट्टी बाँधी सेवा प्रवाह गर्ने। अझै पनि हामीले सेवा प्रवाह रोकेका छैनौँ। भाद्र 9 गतेदेखि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्षलाई हाम्रा मागहरू र यो सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्ने विषयसहित ज्ञापन पत्र बुझाउने। प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमित बैठकमा हाम्रा मागका विषयहरूलाई सबै दलका सांसदहरूलाई विषय उठाउन अनुरोध गर्ने। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री, मुख्य सचिव, सम्बन्धित सचिवहरूसँग ऐनका विषयमा निरन्तर दबाव सिर्जना गर्ने। यति आन्दोलन कार्यक्रमहरू हामी पाँचैवटा राष्ट्रिय स्तरका ट्रेड युनियनका अध्यक्षहरूले यहाँ सही छाप गरेर आज सार्वजनिक गरिएका छौँ र सरकारलाई भनिरहेका छौँ, खबरदार, फेरि पनि यो सदनबाट हामीले उठान गरेका मुद्दाहरूसहित सङ्घीय निजामती सेवा ऐन ल्याएन भने यो दोस्रो चरणको आन्दोलन हो। यो दोस्रो चरणको आन्दोलनमा हामी सेवा प्रवाह रोकिरहेका छैनौँ। तेस्रो चरणको आन्दोलनमा हामी सेवा प्रवाहलाई क्रमशः रोक्ने गरेका आन्दोलन जारी गर्ने कार्यक्रम ल्याइरहेका छौँ। यति विषय सार्वजनिकरण गर्दै फेरि पनि सङ्घीय निजामती सेवा ऐन आफूलाई कानुनको दायराभित्र बाँध्ने, अनुशासित बनाउने, जनताको सेवा प्रवाह उत्तरदायी बनाउने ऐन माग गरिरहेका छन् है सरकारी कर्मचारीहरूले, निजामती कर्मचारीहरूले, निजामती क्षेत्रमा क्रियाशील रहेका पाँचैवटा ट्रेड युनियनले यो जायज मागहरू उठाइरहेका छन् भन्ने विषय सार्वजनिकरण गरिदिनु हुनका लागि म पत्रकार साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध र अपिल गर्दै सबै सङ्गठनका आदरणीय पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र आम राष्ट्र सेवक कर्मचारी साथीहरूलाई यो हाम्रो मौलिक अधिकारसँग जोडिएको विषयलाई व्यवस्थापन गरिन र थप आन्दोलनका कार्यक्रममा पनि सचेततापूर्वक हामीलाई पनि दबाब सिर्जना गर्न र सचेतनापूर्वक तमाम कर्मचारीहरूलाई गोलबन्दा गराउँदै आन्दोलनको माहौल सिर्जना गर्न भदौ महिना सङ्घीय निजामती सेवा ऐन प्राप्त गर्ने महिना बनाउनु पर्नेछ। निजामती सेवा दिवस सङ्घीय निजामती सेवा ऐन प्राप्त गरेर उत्साहपूर्वक ढङ्गले मनाउने दिवस बनाउनु पर्नेछ। यसमा अनुरोध र अपिल गर्दै म मेरा विषयहरू यहीँ राखेर बिदा हुन चाहन्छु। धन्यवाद। जय सङ्गठन। नमस्कार।
धन्यवाद। आन्दोलनका कार्यक्रम सार्वजनिक भइसकेका छन्। निश्चय पनि अब यो आन्दोलनको कार्यक्रमलाई सशक्त बनाउँदै अघि भने जस्तै यो भाद्र महिना निजामती कर्मचारीहरूको लागि, तिनै तहमा रहेका सरकारी कर्मचारीहरूको लागि।